नमस्ते साथीहरू, आज चाहिँ म फाक्फोकथुम गाउँपालिका 1 नम्बर वडामा आइपुगेको छु। साबिक चाहिँ लुम्सुङदाङ, आम्चोक 9 लुम्सुङदाङ थियो पहिले चाहिँ। र आज चाहिँ यो बर्खाको समयमा पनि अत्याधिक जङ्गलमा च्याउहरू पाइने गर्दछ। सोही च्याउ चाहिँ खाएर एकै परिवारका दुई सदस्य बाउ छोराकै चाहिँ आज मृत्यु भएको छ च्याउका कारणले। तपाईहरुलाई कुन म अब चाहिँ सोही घटना घटेको घरतर्फ लैजाँदैछु है त। यो बाटोकै छेउमा घर रहेको छ। बाटो मुनि यो घरका चाहिँ एकै घरका दुई सदस्य यानि कि बाबु छोरा को चाहिँ मृत्यु भएको छ च्याउले गर्दाखेरि। मलामी आफन्तजनहरू चाहिँ आइसक्नु भएको छ। यहाँ अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ घाटमा लानको लागि तयारी गरिएको बाँस। साथीहरू, यहाँ तपाईहरुले देखिरहनु भएको छ दुईटा खाल्डो। यो चाहिँ तयारी अवस्थामा छ। यहाँनिर चाहिँ दुवै बाबु छोरा मृतकलाई चाहिँ राख्नको लागि खनिएको चाहिँ यो खाल्डो हो। सोही खाल्डोमा चाहिँ बाबु छोरा दुवैजनालाई चाहिँ पुर्न लागि छ र यही सोही खाल्डो खनेकै स्थानमा चाहिँ च्याउ उम्रिरहेको रहेछ। त्यो च्याउ चाहिँ लिएर तरकारी पकाएर खाने क्रममा चाहिँ उहाँहरू दुवैजनालाई फुड पोइजन भएर चाहिँ उहाँहरू दुवैजनाको मृत्यु भएको भनेर चाहिँ स्थानीयबाट सुन्नमा आएको छ। अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ लगभग लास निकाल्ने तर्खरमा हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो दुखद घटना रहेको छ। बाबु छोरा दुवैजना चाहिँ च्याउको कारणले दुवैजनाको मृत्यु भएको अवस्था छ। र अब अघि मैले तपाईहरुलाई खाल्डो देखाएको थिएँ, सोही खाल्डोमा चाहिँ बाबु छोरा दुवैजनाको अन्त्येष्टि गरिनेछ र सोही जग्गामा चाहिँ आफन्त कुलकुटुम्ब र मलामीजनहरूले चाहिँ बोकेर लाँदै गरेको दृश्य यो चाहिँ।
बाटो अप्ठ्यारो छ। बाटो अप्ठ्यारो छ।